कस्तो आउँछ तेरो बाउ रे, कस्तो पुर्को यार।
थाइल्यान्डको एउटा सानो गाउँ। आज यो ठाउँ शान्त छ। पर्यटकहरू घुम्न आउँछन्, फोटो खिच्छन्, इतिहास खोज्छन्। तर यही पहाडभित्र एउटा यस्तो कथा लुकेको छ जसबारे धेरै नेपालीहरूलाई समेत थाहा छैन। तपाईँले अहिले देखिरहनु भएको यो सुरुङ आधुनिक मेसिनले बनाइएको होइन। यसलाई खनेका थिए नेपालीहरूले र ती नेपालीमध्ये थिए फिस्टे लिम्बू र उनका साथी मित्र राई।
यहाँ लेखेको मतलब चाहिँ कस्तो नि, यो अहिले हेर्नुपर्छ टनेल छ नि, टनेल भन्छ नि, हो त्यो टनेल खन्ने मानिस दुईजना थिए नि, एउटा मित्र राई भन्ने, एउटा चाहिँ फिस्टे लिम्बू। यो मित्र राई भन्ने चाहिँ यहाँ हामी पहिला सँगै बस्थ्यौँ, हामी सानो सानै थियौँ, बच्चा थियौँ। मित्र राई र हामी अलिअलि साइनो पनि पर्थ्यो। यो मित्र राई भन्ने र यो फिस्टे भन्ने चाहिँ मेरो पिताजी हो, मेरो बाउ भनौँ न पिताजी। उहाँ दुईजना मिलेर खनेको यहाँ माल हेर्नुलाई, भित्र माल पाइन्छ नि त्यो टाइममा, भित्र खन्दै जाँदा माल पाउँछ, गुनी बोरामा हाल्दै निकाल्दै थुपार्दै लाने, त्यसो गर्दा गर्दा यहाँ हानेको। यो पहिला अझै लामो थियो, ट्र्याक्टरले जोतेर गयो आधा लामो थियो त यो आधा।
लामो छ त, लामो छ।
पहिला यो रोड थिएन, यो रोड काटिँदा आधा गयो, काटियो। अझै पनि 60 मिटर भित्र सकिन्छ उ त्यो हेर्नु जानु, तर टर्चबत्ती चाहिन्छ, अँध्यारो छ।
घुस्नुहुन्छ, जानुहुन्छ।
त्यहाँबाट यहाँ हेर्नुहोस्, यो भित्र 17 मिटर छ नि, ए 70 मिटर।
जानु मन पर्दैन कि।
कतिको भित्र हेर्नुहोस् त, कस्तो चिसो छ है भित्र त, हेर्नुहोस् त।
आज पिलोक पर्यटकीय गन्तव्य बनेको छ। थाइल्यान्डका धेरै मानिसहरू मात्रै होइन, विदेशबाट समेत यो ठाउँमा घुम्न आउँछन् मानिसहरू। तर सन् 1950को दशकमा यहाँको परिचय बिल्कुल फरक थियो। त्यति बेला यो थाइल्यान्डकै महत्त्वपूर्ण खानी क्षेत्र थियो। टिन, टङ्स्टन र अन्य खनिज निकाल्न सयौँ मजदुरहरू यहाँ काम गरिरहेका हुन्थे। त्यसमध्ये ठूलो हिस्सा नेपालीहरूको थियो। गोर्खाली भनेर चिनिने ती नेपालीहरू केवल बलिया मजदुर मात्र थिएनन्, उनीहरू पहाड चिर्ने सिप भएका मानिस थिए। उनीहरूसँग ठूलो अध्ययन पनि थिएन, तर उनीहरूले यी खानीहरूमा महत्त्वपूर्ण काम गरेका थिए र पिलोकको विकासमा उनीहरूको योगदान अत्यन्त महत्त्वपूर्ण थियो। आज हामी सुरुङभित्र सहजै हिँडिरहेका छौँ, तर सोच्नुहोस्, 70 वर्षअघि यहाँ कुनै विद्युतीय ड्रिल थिएन, भारी मेसिन थिएनन्, कम्प्युटर थिएन, सबै काम मानिसकै हातबाट हुन्थ्यो। फिस्टे लिम्बू र मित्र राईले आफ्ना साधारण हाते औजारको भरमा चट्टान फुटाउँदै यो सुरुङ खनेका थिए। एक एक चोट, एक एक इन्च दिनौँसम्म र महिनौसम्म उनीहरूले यी पहराहरूमा आफ्ना औजार चलाए। त्यसपछि मात्रै पहाडभित्र यस्तो बाटो तयार हुन्थ्यो।
मेरो बाउले खनेको जवान टाइममा, उनीहरू जवान टाइम थियो त्यतिखेर, त्यस्तै 30-40 वर्षको थिइन् त्यो टाइममा खनेको टनेल यो हो। अहिले चाहिँ यहाँ टुरिस्ट आएको छ, हेरोस् भनेर यहाँ खोलिदिएको यताउति।
कसले पहिला पहिला बन्द थियो, यो पुरिएको थियो,
यो टनेलको मतलब चाहिँ यहाँ माल लोहा सिसा खोज्नुलाई खन्दै खन्दै गएर उहाँ लोहा सिसा जति निस्किन्छ निकाल्दै खन्दै मट्टी फ्याँक्दै त्यसो गर्दै गर्दै अझै लामो थियो यो त टनेल त, ट्र्याक्टरले जोतेर
बाटोमा
माटो बाहिर त थियो।
आधा काटेर गयो।
यसरी सुरुङ खनेपछि यी सुरुङबाट खानीका बहुमूल्य कच्चा पदार्थ बाहिर निकालिन्थ्यो। आज हामीलाई सामान्य लाग्ने यो सुरुङ वास्तवमा हजारौँ घण्टाको श्रमको परिणाम हो। यो सुरुङसँग जोडिएको एउटा नेपाली परिवारको इतिहास पनि छ। डम्बर लिम्बूका बुबा फिस्टे लिम्बू यहीँ काम गर्थे। उनले साथी मित्र राईसँग मिलेर यो सुरुङ बनाएका हुन्। उनीहरू इन्जिनियर थिएनन्, तर अनुभवले उनीहरूलाई पहाडसँग कुरा गर्न सिकाएको थियो। कुन चट्टान कडा छ, कहाँबाट सुरुङ मोड्ने, कहाँ जोखिम छ, यी सबै उनीहरूले आफ्नै अनुभवबाट सिकेका थिए। पिलोक क्षेत्रमा यस्ता सुरुङहरू धेरै छन्। आज पनि तिनीहरू नेपालीहरूको श्रमका साक्षी बनेर उभिएका छन्। यहाँका धेरै थाई बासिन्दाले अझै पनि नेपालीहरूको योगदान सम्झन्छन्। उनीहरू भन्छन्, यदि नेपालीहरू नआएका भए सायद पिल्लोको खानी उद्योगले यस्तो विकास गर्न सक्दैनथ्यो।
อุโมงค์นี้นะชาวเนปาลขุดไว้ สมัย ก่อน ปี 2497 ก่อน นี้ นะ ก่อนที่ ผมจะมาซะอีก ซึ่งขุดโดย ชาว เนปาล ที่มาทำเหมือง อยู่ที่นี่ ที่ อุโมงค์นี้จะมีทั้งแร่ดีบุกและวูลแฟรม ซึ่งขุดได้มากพอสมควรสมัยเมื่อ 70 กว่าปีที่แล้ว
यो टनेल नेपालीहरूले सन् 1958 भन्दा पहिले नै खनेका हुन्। म यो ठाउँमा आउनुभन्दा पनि पहिले नै उहाँहरूले यो खनेको हो। नेपालीहरूले फलाम र सिसा यहाँबाट निकाल्थे। नेपालीहरूले पिलोकका खानीमा धेरै काम गरेका छन्। त्यो समय नेपालीहरू केवल मजदुर थिएनन्, उनीहरू पिलोक निर्माण गर्ने हात थिए। समय बदलियो, खानी बन्द भयो, काम सकियो। यहाँ बस्ने धेरै नेपाली परिवार थाइल्यान्डका अन्य सहरतिर सरे। कोही ब्याङ्कक पुगे, कोही कञ्चनाबुरी, कोही अन्य व्यवसायमा लागे, तर उनीहरूले बनाएका सुरुङ भने यहीँको यहीँ छन्। आज पनि उनीहरूको पसिनाको कथा सुनाइरहेका छन्। आज हजारौँ पर्यटक यही इतिहास हेर्न आउँछन्। उनीहरू फोटो खिच्छन्, सुरुङभित्र पस्छन्, तर धेरैलाई थाहा हुँदैन यी सुरुङ बनाउने हात नेपालीका थिए। फिस्टे लिम्बू, मित्र राई र उनीहरू जस्तै सयौँ नेपालीहरू, जसको नाम इतिहासका पुस्तकमा धेरै लेखिएन, तर उनीहरूका काम अझै पहाडमा देख्न सकिन्छ। इतिहास केवल दरबारमा लेखिँदैन, कहिलेकाहीँ इतिहास पहाडभित्र पनि लुकेको हुन्छ, ढुङ्गामा, सुरुङमा र मानिसका पसिनाहरूमा। पिलोकको यो सुरुङ केवल एउटा संरचना होइन, यो नेपाली श्रम, साहस र पहिचानको जीवित स्मारक हो। यदि तपाईँ थाइल्यान्डको पिलोक पुग्नुभयो भने यो सुरुङलाई केवल ढुङ्गाको बाटो नसम्झिनुहोस्, किनकि यसका भित्ताहरूमा अझै पनि नेपालीहरूको सङ्घर्षको प्रतिध्वनि सुनिन्छ। इतिहास कहिल्यै पनि मेटिँदैन यदि त्यसका साक्षीहरू बाँकी छन् भने। नेपाली रिल्समा संसारका नेपालीहरूका कथाहरू आउने क्रम जारी छन्। च्यानल सब्सक्राइब गर्न र सेयर गर्न नबिर्सिनुहोला।